बिहानेली गाइस, बिहानेली हेर्दैछन् सबिन दाई। ओ प्लेन हेर्दैन सक्नुहुन्छ गाइस। ल ए ल कन्डिसन आइसकेको छौँ होइन। So alright guys, welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै नै छु। अनि आज चाहिँ बिहान बिहानै भुइँचालो आएको छ अनि तपाईँहरूले पनि महसुस गर्नु होला होइन बिहान बिहानै। अनि म त बेडमै थिएँ गाइस, ढल्लिन्छ यार। अनि म त ला के भएछ भनेर यसो हेरेको त गाइज होइन, भुइँचालो आइरहेको रहेछ है गाइज। तर मैले भुइँचालो चाहिँ देखिनँ नि फेरि, किनभने जतिखेर पनि भुइँचालो जान सक्छ होइन। अनि 2072 सालमा पनि भुइँचालो आएको थियो, तपाईँहरूलाई सबैजनालाई थाहा नै छ होइन। आफ्नो केयर गर्नु होला है त गाइज, जतिखेर पनि भुइँचालो आउन सक्छ। अनि आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ गाइज होइन। अनि आज चाहिँ हामी चन्द्रगढी चाहिँ त्यहाँ सबिन दाईको काम छ अरे होइन। सो सबिन दाईसँग चाहिँ एकछिन म पनि चन्द्रगढी जानेछु। अनि मैले कन्टिन्यू भिडियो हाल्न थालेको गाइज होइन, रेस्पोन्स चाहिँ आएको छैन तपाईँहरूबाट चाहिँ। सो अब रेस्पोन्स पनि दिनु होला, अनि मलाई पनि भिडियो बनाउने अलिक जोस जाँगर हुन्छ होइन। अब त्यत्रो कन्टेन्टमा दम त छैन होला, बट त्यही पनि म ट्राई गर्दैछु, सिक्दैछु गाइज है त। त्यही नै हो, भ्लग स्टार्ट भइसकेको छ, किप वाचिङ, हेर्दै गर्नुहोला। अब सबै कुरा चाहिँ अब बाहिर गएर नै कुरा गर्दै गर्दै होइन जानुपर्ने हुन्छ। सो अलराइट गाइज चाहिँ, अनि म चाहिँ घर बाहिर निस्किसकेँ होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यता हाम्रो घर गाउँ चाहिँ पुरा बन्दैछ, यता बाटो मस्तले बन्दैछ होइन। अब जे होस् यता पनि बन्छ यता पनि बन्छ होइन, तर अलिक ढिलो भइरहेको छ क्या यो बाटो बनाउन चाहिँ। अनि त्यही नै हो, अब यहाँ सबिन दाई निस्किन्छन्, अनि त्यहाँदेखि हामी चन्द्रगढी जानेछौँ। अनि चन्द्रगढीमा काम होला दाईको, मलाई थाहा छैन के हो कसो हो भनेर चाहिँ। अनि हामी चन्द्रगढीको यात्रा गर्नेछौँ है त गाइज। यहाँ रेडीमा निस्किसकेको छन् यार गाइज, म हराइदिन्छु नि त यार। अहिले हामी चाहिँ यो लक्ष्मी चोकदेखि हल्का मासतिर छौँ होइन। मेन रोड चाहिँ यहाँनिर परेको भने यहाँनिर हाम्रै गाउँको दाईहरू काम गर्न आइरहेछन्। अनि सबिन दाई कहाँ गफ गर्न छिर्नु भएको छ एकछिन होइन। सो अब कति हरियाली गाइस देख्न सक्नुहुन्छ यतापट्टि होइन। उयो चाहिँ के हो परको चाहिँ, जस यहाँ लारी पनि रहेछ यार गाइस। अब चन्द्रगढी जान्छौँ, चन्द्रगढीदेखि सबिन दाईको काम के के छ अरे होइन। अब त्यो सकेर फेरि हामी कता कता हुन्छ हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ सिनेमेटिक फेरि हेर्दै चन्द्रगढी पुगौँ है त गाइस। अगाडि गाइस चाहिँ अहिले चाहिँ हामी चन्द्रगढी आइपुग्न आँटिसक्यौँ होइन। अब यहाँदेखि 1 मिनट मात्र लाग्छ यहाँ तलतिर। अनि यो चाहिँ चन्द्रगढीको कारागार गाइस होइन, मैले पनि अस्ति नै थाहा पाएको। जस यहीँनिर आउँदाखेरि थाहा पाएको गाइस, यहाँ चाहिँ कारागार रहेछ भनेर। सो अब त्यहाँनिर जान्छु, त्यहाँ कति टाइम लाग्छ त्यो थाहा छैन गाइस होइन। अब यहाँबाट चाहिँ भेट्ने ठाउँ, कैदीहरूलाई भेट्ने ठाउँ गाइस, गेट भनौँ न, मेन गेट। अनि यतापट्टि देख्न सक्नुहुन्छ एकछिन यता गाइस, त्यहाँनिर एयरपोर्ट पनि छ। अहिले एयरपोर्टमा चाहिँ पुरा घाँसै घाँसले उयो भइरहेको छ, तर एयरपोर्ट चाहिँ चालु नै छ गाइस। यहाँनिर एकछिन काम साम गरिसकेर अनि भेट्छौँ गाइस। अलराइट गाइस चाहिँ अहिले चाहिँ यहाँनिर होला, अहिले आइसक्यौँ चन्द्रगढी होइन। सबिन दाई अगाडि कुद्दैछ, यस्तै छ माहौल यहाँको होइन। सो अलराइट गाइस चाहिँ सबिन दाईको पनि काम भइसक्यो अनि, तर हाम्रो बाइक चाहिँ ए निस्किने रहेछ यहाँ। ल निकाल्नु बाइक। सो अब चाहिँ हामी घर जान्छौँ। ओ प्लेन हेर्दैन सक्नुहुन्छ गाइस। ल ए ल ल ल, हामी पनि कुनै दिन जानुपर्ने हुन्छ यही प्लेनमा चढेर टक्क, तर कहाँ जाने भन्ने कुरामा चाहिँ फरक पर्छ है त गाइस। जे होस् अब चाहिँ हामी निस्क्यौँ है त ल। अहिले चाहिँ हाम्रो कामसाम पनि भइसकेको छ होइन। अब चाहिँ हामी घर जाँदैछौँ। त्यही अब घर जान्छौँ अनि कता जान्छौँ के गर्छौँ फेरि हेर्दै गर्नु होला होइन। जे होस् अब आरामले घर जान्छौँ। कहाँ हो यताबाट चाहिँ थाहा छ बाटो, तर हराइँदैन होला नि त होइन। हराउन त नयाँ बाटो पनि एक्सपिरियन्स गरौँ न त गाइस है। तोरीबारी देख्न सक्नुहुन्छ यहाँनिर। ल गाइस आरामले जान्छौँ, अब नयाँ बाटो जाँदैछौँ गाइस होइन। तपाईँहरू चाहिँ अब सिनेमेटिक हेर्नु है त फेरि ल।
हामी पोकाबाडातिर छौँ होइन। यतातिर पनि म चाहिँ फर्स्ट टाइम हो गाइज। बाटो चाहिँ दामी नै रहेछ है गाइज। बाटो भन्दा नि यो रुख चाहिँ दामी लभली भएको यार। रोडिङ आइसक्यौँ, तर यतातिर चाहिँ खासै हाम्रो चाहिँ मन अडिँदैन रहेछ यार गाइज। यहाँ देख्न सक्नुहुन्छ इँटा फ्याक्ट्री होइन, तर ठुलै ठुलो यो यहाँ चाहिँ कृषि खेती गर्दो रहेछ नि, दामी हो त यतिको। ल अब फेरि अफरोडिङदेखि हामी फेरि आइसक्यौँ पिचमा गाइज।
थाहा छैन होला होइन?
ल गाइज, यतातिर चाहिँ अलिकति हरियाली देख्यो हामीले चाहिँ, तर ठिकै छ ल, केही छैन। दामी ठाउँमा रहेछ त यार, राम्रो रहेछ यहाँनिर चाहिँ। पुरा कम्पाउन्ड घेरेर चाहिँ राम्रो बबाल बनाएको रहेछ यार स्कुल। ए लडाइँ छ, दामी रहेछ। ल ल, ग्यालेक्सी इङ्ग्लिस स्कुल यतिको चाहिँ दामी। औ ग्राउन्ड पनि बबाल रहेछ यार गाइज, हो बबाल रहेछ बबाल।
दुईवटा छ त।
ल चाहिँ हामी यहाँनिर पतुबारीको स्कुल जाँदैछौँ। यहाँ दाइको बचपनको स्कुल हो नि त।
बन्द भयो।
ए यहाँ देख्न सक्नुहुन्छ कस्तो लभली छ यार गाइज यो पतुबारीको स्कुल जाने बाटो होइन। जस हाम्रो सबिन दाई पनि यहीँनिर पढेको हो नि त। अनि जाउँ अब यहाँनिर सबिन दाईको पुरानो स्कुल हेरौँ बाहिरतिर, भित्र चाहिँ हामी छिर्दैनौँ गाइज।
मैले बङ हानेको ठाउँ देखाइदिउँ।
उँधोपट्टि ग्राउन्ड छैन, कता बङ्क हान्नु त्यहाँ?
यतिबाट बङ हानेको ठाउँ छ। मुनिबाट सरले डन्ठा लिएर आएर होइन, उ यो माथिको झ्यालबाट निस्केर हान्नु।
ए यहाँदेखि
यही म यहाँ बस्थेँ क्या, यहाँ पछाडि यहाँ लागेको थिएन नि त।
कुन? ए अँ अँ अँ
अनि फेरि अर्को डन्ठा लिएर आयो क्या सर, अनि मैले सुइँ हान्नु थालेँ
सरले तल घर त।
कहाँतिर उयोबाट रुमको ढोकाबाट फुटाइदिएको लाठी हानेर।
ए रमाइलो।
गर्दैन म त।
स्कुलदेखि पछाडिपट्टि चाहिँ यहाँ हकी ग्राउन्ड छ गाइस। यहाँको मान्छेहरू चाहिँ हकी खेल्छन् है। यहाँ चाहिँ हकी ग्राउन्ड देख्न सक्नुहुन्छ। हामी फेरि फर्किनेछौँ गाइस घरतिर नै है। यहाँ स्कुलको मान्छे हेर्दैछ यहाँ सबिन दाइ। त्यही नै हो गाइस, अब हामी लाग्यौँ। पहिले यहाँनिर फुटबल खेल्न आयौँ थियौँ हामी पनि होइन, अहिले चाहिँ हकीको ग्राउन्ड बनाएको रहेछ। ओके गाइस, अब हामी बिस्तारै लागौँ है त। जङ्गलै जङ्गल गाइस, जमानामा साइकल कुदाउने बाटो अरे दाइको। बाइक त लभली कुदिहाल्छ नि गाइस है। जस दामी जय सालको रुख ल चट्ट लाएर। अब हामी फेरि मेन रोड निस्क्यौँ गाइस। यो देख्न सक्नुहुन्छ मेन रोड। अब हामी आरामसे घर जानेछौँ गाइस। अहिले चाहिँ फेरि हामी चन्द्रगढी गएर पनि कामसाम सकेर पनि आयौँ पनि होइन गाइस। अब चाहिँ हामी बिर्तामोड त्यहाँनिर रिकन्डिसनमा चाहिँ जानुपर्ने हुन्छ एकछिन है। अब के कसो हुन्छ हेर्दै गर्नु होला। अनि मैले ड्रेस चेन्ज पनि गरिसकेँ होइन, यो चाहिँ लाएँ होइन। अनि हावाले हान्दैन नि त बाइकमा हिँड्दाखेरि, सो त्यही भएर चाहिँ। सो अब हामी चाहिँ चन्द्रगढीदेखि आएर चाहिँ अब फेरि हामी बिर्तामोड जानेछौँ। किप वाचिङ, हेर्दै गर्नु होला। अनि भिडियोमा आउने सपना पुरा भयो? भयो भयो। ओके गाइस, अब सबिन दाई पनि आउनुभयो होइन। यो बाइक हाल्ने ठाउँै नै छैन यार घरमा, बाटो बिगारिदिएर बाइक हाल्ने ठाउँै छैन होइन। तर हेन्सी देखिँदो रहेछ हौ। नुहाउनु भएको थियो कि क्या हो? ए नुहाएर मात्र हो हेन्सम देखेको हाम्रो सबिन दाईलाई। ओके गाइस, ल अब हामी बिस्तारै लाग्छौँ हामी बिर्तामोडतिर है त गाइस। ल सिनेमेटिक हेर्दै जाउँ अब, अरू त के गर्नु गाइस होइन। बाटो बनाउँदैछ, यो लेभलमा ल्याइसकेको रहेछ भन्दा नि यहाँनिर चाहिँ डाउन छ गाइस होइन। परपट्टि चाहिँ लेभलमा ल्याइसकेको रहेछ होइन। त्यो नेपालमा पनि केही हुन्छ कि बाटो अब चाहिँ दामी खालको बाटो राम्रो भयो भने त टाइम पनि लाग्दैन यार गाइस। बाटो चाहिँ एकदम लेभलमा ल्याइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब यता पनि लेभलमै बाटो। अहिले चाहिँ हामी बिर्तामोड आइसक्यौँ होइन। अनि यहाँ पसलबाट चाहिँ सामान पनि किनिसक्यौँ। अनि अहिले चाहिँ हामी फेरि रिकन्डिसनतिर एकछिन जान्छौँ होइन। जाम चाहिँ ओभरै छ यहाँनिर देख्न सक्नुहुन्छ है त, जाम चाहिँ ओभरै छ है। हट कुन चाहिँले पछाडिबाट आएर फ्यास्स हानिदिन्छ भन्ने डर यार गाइस, ओभरै जाम हुन्छ यार। यताबाट पनि कपाल पनि लामो भइसकेछ यार, काट्ने बेला भइसकेछ।
अब यहाँदेखि यो पर मुक्ति चोकदेखि चाहिँ हामी उँधो जान्छौँ भद्रपुर रोडतिर, त्यहाँ पनि रिकन्डिसन छ होइन। अब let's see, अब त्यहाँ गएर पनि एक दुईवटा बाइक हेर्छौँ है त गाइज। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी रिकन्डिसनमा आइसकेको छौँ होइन, हेर्दैछौँ बाइक चाहिँ। अब मस्त हेर्दैछ नै दाइले चाहिँ। मलाई चाहिँ एमटी मन पऱ्यो होला गाइज। हेर्दैछौँ है रिकन्डिसनमा, दामी छ साउन्ड त, बवालै छ। बेनेली गाइज, बेनेली हेर्दैछन् सबिन दाइ, के हुन्छ अब त्यही नै हो अब यहाँ। हजुर।
मलाई मनपर्ने यो हो क्या,
अँ, सेफ्टी हुन्छ नि त पुरा।
कस्तो मनपर्ने क्या।
ल ठिक छ, हेर्दैछौँ गाइज। म चाहिँ पछि यो लिन्छु हो कि क्या हो एमटी गाइज। अहिले चाहिँ हामी संसारे रोडतिर छौँ होइन। यो यता त भिडभाड छ त यार। अब फेरि माथिको रिकन्डिसनतिर यता कता हुन्छ, अब घुम्दैछौँ गाइज। दुइटा रिकन्डिसन चाहिँ हामी गइसक्यौँ होइन, अब फेरि यता माथितिर जानुपर्ने हुन्छ। यो संसारेको बस स्ट्यान्ड यतै हो गाइज, यहाँ बस यताउति लाग्ने यहीँनिर हो होइन। लाग्दी पनि हाल्यो बस, कुता कुतै चक्का निस्केला जस्तो छ यार बसको पनि दाइ। हामी अब घरतिर जाँदैछौँ, अहिले ठ्याक्क सिटी सेन्टरमा आइपुग्यौँ होइन। अब कामसाम सबै सकेर चाहिँ अब हामी लाग्दैको घरतिर गाइज। अहिले चाहिँ हामी चाराले आइसक्यौँ होइन। अनि यहाँनिर सबिन दाइ र म भएर चटपटे खान लागेको गाइज होइन। सबिन दाइ यहाँ खोताल्दैछन् पैसा।
गोली भनेको यति हो, कहाँ गयो त अनि यार, कस्तो कुरा गरेको हो।
पैसा तलमाथि भइरहेको रहेछ क्या गाइज, अनि त्यही भएर यहाँ खोज्नु हुँदैछ। चटपटे बन्दैछ छैन होइन,
कहाँ
त्यही नै हो गाइज।
खोजेको भन्छ जबरजस्ती। अनि
खोजेको खोजे तपाईँ चाहिँ खोताल्नु
यो
छैन
यहाँ पनि छैन।
छैन गाइज। अब यहाँ चटपटे सटपटे खाउँ, अनि त्यहाँदेखि घर जानुपर्ने हुन्छ होइन। चटपटे बन्दैछ है त गाइज। अहिले चाहिँ ठ्याक्क घर पनि आइसकेँ, अनि ड्रेस चेन्ज गरेर चाहिँ रुममा बसिरहेको छु गाइज होइन। अनि त्यही नै हो, अब सबैजनाले अन्तिमसम्म भिडियो हेर्नुभयो भने चाहिँ सबैजनाले कमेन्ट गरिदिनु होला होइन गाइज। पहिले चाहिँ डेन्जरै हुस्याल आएको थियो, योपालि त्यस्तो छैन जस्तो लाग्छ होला। अनि वेदर पनि चेन्ज भइरहेको छ क्या, अघिसम्म घाम लागिरहेको थियो, अहिले चाहिँ हल्का जाडो जाडो महसुस भइरहेको छ होइन। त्यही नै हो। अनि सबैजना आफ्नो केयर गर्नु होला। अनि यो आजको भिडियो चाहिँ आज नै पोस्ट हुन्छ, अनि त्यही भएर चाहिँ मैले भ्लग इन्ड गर्दैछु गाइज होइन। अब नयाँ दिन नयाँ सुरुवात गर्नुपर्ने हुन्छ होइन त। अनि भुइँचालो पनि आइरहेको छ होइन, सबैजना आफ्नो केयर गरेर बस्नु होला है त गाइज। यति भन्दै आजलाई भिडियो यहीँसम्म हुनेछ। नयाँ दिन नयाँ सुरुवात गर्नेछौँ है त।